पछिल्लो समय जलविद्युत कम्पनीको सेयर निरन्तर घटिरहेको छ। बजारमा अधिकांश कम्पनीको सेयरको मूल्य आंकित मूल्य 100 रुपैयाँ भन्दा भए पनि 6वटा जलविद्युत कम्पनीको वित्तीय स्थिति सकारात्मक देखिएको छ। हालसम्म वित्तीय विवरण प्रकाशन गर्ने मध्येको नेसनल हाइड्रो पावर कम्पनीले 524.47 प्रतिशतबाट वृद्धि गरेर 91,64,000 रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। त्यस्तै अरुण भ्याली हाइड्रो पावर कम्पनीको 149.42 प्रतिशतले नाफा बढाएर 5,32,87,580 रुपैयाँ कमाएको छ। राधी विद्युत कम्पनीले 5,52,67,906 रुपैयाँ आर्जन गरेको छ। यस्तै जलविद्युत लगानी तथा विकास कम्पनी 1 अर्ब 12 करोड 14 लाख 28 हजार रुपैयाँ, सिनर्जी पावर डेभलपमेन्ट 2 करोड 64 लाख 38 हजार रुपैयाँ र अरुण काबेली पावरले 28,592 रुपैयाँ खुद मुनाफा आर्जन गरेका छन्। गत आर्थिक वर्षको वित्तीय विवरण प्रकाशन गर्ने कम्पनीको चुक्ता पुँजी हेर्ने हो भने जलविद्युत लगानी तथा विकास कम्पनीको 11 अर्ब रुपैयाँ चुक्ता पुँजी छ। यसले 1:1 को अनुपातमा 11 करोड कित्ता हकप्रद सेयर बिक्री गर्न लागेको छ। हकप्रद सेयर बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 22 अर्ब पुग्नेछ। त्यस्तै माथिल्लो तामाकोसीको 10 अर्ब 59 करोड रुपैयाँ, अरुण काबेली पावरको 1 अर्ब 50 करोड रुपैयाँ, नेसनल हाइड्रो पावरको 1 अर्ब 38 करोड 59 लाख 11 हजार 200 रुपैयाँ, हिमालयन ऊर्जा विकासको 99 करोड रुपैयाँ, अरुण भ्याली हाइड्रो पावरको 93 करोड 30 लाख 12 हजार रुपैयाँ र राधी विद्युत कम्पनीको चुक्ता पुँजी 47 करोड 35 लाख 56 हजार 500 रुपैयाँ पुगेको छ। यस अवधिमा सरकारलाई बुझाउनु पर्ने रोयल्टी बापतको रकम पनि बढेको छ। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले गत आर्थिक वर्षमा सरकारलाई 81 लाख 11 हजार रुपैयाँ रोयल्टी बुझाएको उल्लेख छ। यस्तै चिलिमे हाइड्रो पावर कम्पनीले 12 करोड 51 लाख 50 हजार रुपैयाँ रोयल्टी बुझाएको वित्तीय विवरणमा उल्लेख छ। वित्तीय विवरण प्रकाशन गरेका जलविद्युत कम्पनीमध्ये केही कम्पनीले विद्युत बिक्री मार्फत पनि आम्दानी गरेका छन्। त्यसमा अरुण भ्याली हाइड्रो पावरले बिजुली बेचेर 5 करोड 47 लाख 73 हजार कमाएको छ। राधी विद्युत कम्पनीले 14 करोड 58 लाख 29 हजार 452 रुपियाँ र नेसनल हाइड्रो पावर कम्पनीले 5 करोड 39 लाख 55 हजार रुपैयाँ कमाएका छन्।